यो उताभित्र पनि जानु दिँदो रहेछ त मान्छे है। त्यो
अगाडि बढ्नु न नि। हेलो हेलो दाइ।
पूजा गर्नेभित्र जानु नपाउनु पर्ने, जानु पर्यो। अब जाने हो तिमी, अब 5 मिनट।
तल तल जानु, तल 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 सबै तल जानु, तल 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 जानु। हेलो।
यता पनि हो।
बाबु।
खै अघि त त्यस्तो थियो कि म त के होला सोचिरहेको थिएँ।
माथि
त्यो त बेडको उसो होइन, त्यो हस्पिटलको
ए के थाहा है म
आमा बुवाले सबै मिलेर त हामी देख्न आएको।
यहाँ देख्न नि पाइएन बरु जाउँ उता।
उता फेरि उहाँ हेरेर आउन्जेल सिद्धिएला,
सिद्धिँदैन होला। हामी उहाँ गएर आउँदा यहाँ सिद्धिँदैन। सिद्धिँदैन है, सिद्धिँदैन।
उहाँको यस्तै यहाँ कोही नआएको है।
होइन, यहाँ त उतै दर्शन गरेर उतै जाउँ भनेको, उँधो आएर हेरौँ भनेको, यहाँको त खोइ देखिँदैन के हेर्नु।
फुल पनि यस्तो सिउरेर निस्किसकेको।
मान्छे कस्तो मजाले दर्शन गरेर
छैन।
छैन नि त मान्छे आनन्दले।
गाडीतिर
यहाँ त केही देखिएन के हेर्नु।
अहिले भएर त जान्छ।
जाउँदा अहिले
अस्ति भएन।
अहिले हामी निस्किन सक्दैन, सिधै बस्छ यहाँबाट। त्यहाँ दर्शन गरौँ अनि हेरौँ अनि जाउँ।
तिमीलाई जान्दैन त्यहाँ।
जान दिन्छै जान्छ मान्छे, गएर कति मान्छे ढोगेर फर्किसके। यताबाट दिँदैन क्या उताबाट। र अस्ति नै हामी छिरेको गेटबाट।
केटीकेटी कतिजनाले
हामी त्यही त अगाडि।
दसैँमा भइ त्यही भएर उहाँ गएर बसेको त्यहाँ बसेको
उहाँ छ।
बच्चा
बच्चा हो।
दिनमा 1000 रुपियाँ आएको भइहाल्यो। यत्रो धेरै जान्छ आफूलाई नेपाल।
कहाँबाट?
के हो र, किन अड्क्यो त?
खोइ के भयो अब?
मन्दिर माथि। थोड़ा इधर आओ।
माथिबाट चाहिँ त्यहाँबाट माथिबाट म आएको डाँडा। आउँदा डाँडाबाट हेर्दा पहाड हेर्दा नि
अरे छोड़ो ना।
तलका त्यही तलका भिडियोबाट त हेर्नु देख्नु पऱ्यो होइन, तलका जे गर्छ त्यही गर्ने त हो नि।
नहीं खड़ा हूँ।
यहाँ
मान्छे।
होला नि त यहाँ।
झर्छ नि अहिले, डर पनि नलागे।
अनि अब के गर्नु त, नखोलिकन त राम्रो हुँदैन, नखोली त राम्रो हुँदैन,
त्यहाँबाट
नारायण भएन, तिम्रो उयो पुरा भयो होइन इच्छा।
म अहिले साला धकेलिदिन्छु। चुप्प शान्त भएर बस्ने।
के किने हो कि क्या त
त्यस्तै गरेर मोरङबाट इन्द्रदेव यादव र इन्दिरा यादव पनि यहाँ पाल्नु भएको छ। उहाँहरूले पनि आज आरतीमा सहभागी भएर दीप प्रज्वलन गरिसकेपछि यो यादव परिवारमा पनि सधैँ सुख होस्, शान्ति होस्, समृद्धि छाइरहोस्, ऐश्वर्य वृद्धि भइरहोस् र मङ्गलै मङ्गल होस्। हाम्रो तर्फबाट शुभकामना, बाबा भोलानाथसँग प्रार्थना।
कली हेर्न आएको होइन, कली देख्यौ त?